गन्तीको पुस्तक अध्याय 8। हारूनको दियाहरू बाल्ने कर्तव्य। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 हारूनसँग कुरा गर र उसलाई भन, तिमीले दियाहरू बाल्दा ती 7 दियाहरूले सामदानको अघिल्तिर उज्यालो देऊन्। 3 अनि हारूनले त्यस्तै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनले त्यसका दियाहरू सामदानको अघिल्तिर उज्यालो पर्ने गरी बाले। 4 सामदानको बनावट यस्तो थियो, त्यो पिटेर बनाएको सुनको काम थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्मै त्यो पिटेर बनाएको काम थियो। परमप्रभुले मोशालाई देखाउनु भएको नमुना अनुसार उनले त्यो सामदान बनाए। लेवीहरूको शुद्धिकरण र समर्पण। पद 5। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 6 इजरायलीहरूको बीचबाट लेवीहरूलाई निकाल र उनीहरूलाई शुद्ध पार। 7 अनि उनीहरूलाई शुद्ध पार्न तिमीले उनीहरूलाई यसो गर, उनीहरूमाथि शुद्ध पार्ने पानी छर्क र उनीहरूले आफ्नो सारा शरीरभरि छुरा लगाउन्, आफ्ना लुगाहरू धोउन् र आफूलाई शुद्ध पारुन्। 8 त्यसपछि उनीहरूले एउटा बहर र त्यसको अन्नबाली अर्थात् तेलसँग मिसिएको मैदा ल्याउन् अनि पाप बलिको निम्ति तिमीले अर्को एउटा बहर लिनु। 9 अनि तिमीले लेवीहरूलाई भेट हुने पालको अघिल्तिर ल्याउनु र इजरायलीहरूको सारा समुदायलाई भेला पार्नु। 10 अनि तिमीले लेवीहरूलाई परमप्रभुको सामु ल्याउनु अनि इजरायलीहरूको लेवीहरूमाथि आफ्ना हातहरू राख्नु। 11 अनि ती लेवीहरूले परमप्रभुको सेवा गरून् भनेर हारूनले उनीहरूलाई इजरायलीहरूको तर्फबाट डोलाउने भेटीको रूपमा परमप्रभुको सामु चढाओस्। 12 अनि लेवीहरूले ती बहरहरूका टाउकोहरूमाथि आफ्ना हातहरू राखुन्। त्यसपछि ती लेवीहरूका निम्ति प्रायश्चित गर्नलाई तिमीले एउटालाई पाप बलिको रूपमा र अर्कालाई होम बलिको रूपमा परमप्रभुको निम्ति चढाइदेऊ। 13 अनि ती लेवीहरूलाई हारून र उसका छोराहरूको सामु खडा गर र उनीहरूलाई डोलाउने भेटीको रूपमा परमप्रभुका निम्ति चढाइदेऊ। यसरी तिमीले ती लेवीहरूलाई इजरायलीहरूको बीचबाट अलग पार्नु अनि लेवीहरू मेरा हुन्। 15 अनि त्यसपछि लेवीहरू भेट हुने पालको सेवा गर्न भित्र आउन् अनि तिमीले उनीहरूलाई शुद्ध पार र उनीहरूलाई डोलाउने भेटीको रूपमा चढाइदेऊ। 15 अनि त्यसपछि लेवीहरू भेट हुने पालको सेवा गर्न भित्र आउन् अनि तिमीले उनीहरूलाई शुद्ध पार र उनीहरूलाई डोलाउने भेटीको रूपमा चढाइदेऊ। 16 किनकि उनीहरू चाहिँ इजरायलीहरूको बीचबाट पूर्ण रूपले मलाई दिएका हुन्। हरेक गर्भ खोल्नेको सट्टामा अर्थात् सबै इजरायलीहरूको जेठोको सट्टामा मैले उनीहरूलाई आफ्ना निम्ति लिएको छु। 17 किनकि इजरायलीहरूका सबै जेठाहरू मेरा हुन्, चाहे मानिस होस् चाहे पशु। जुन दिन मैले मिश्र देशका सबै जेठाहरूलाई मारे त्यही दिन मैले इजरायलीहरूलाई आफ्ना निम्ति पवित्र ठहराए। 18 अनि इजरायलीहरूका सबै जेठाहरूको सट्टामा मैले लेवीहरूलाई लिएको छु। 19 अनि भेट हुने पालमा इजरायलीहरूको सेवा गर्न र इजरायलीहरूका निम्ति प्रायश्चित गर्नलाई मैले इजरायलीहरूको बीचबाट हारून र उसका छोराहरूलाई लेवीहरू दानको रूपमा दिएको छु। फलस्वरूप इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा इजरायलीहरूको बीचमा कुनै विपत्ति आइनपरोस्। 20 अनि लेवीहरूको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएको सबै आज्ञा अनुसार मोशा, हारून र इजरायलीहरूको सारा समुदायले लेवीहरूसित गरे, त्यस्तै नै इजरायलीहरूले उनीहरूसित गरे। 21 अनि लेवीहरूले आफूलाई शुद्ध पारे र आफ्ना लुगा धोए अनि हारूनले उनीहरूलाई परमप्रभुको सामु डोलाउने भेटीको रूपमा चढाए अनि उनीहरूलाई शुद्ध पार्नलाई हारूनले उनीहरूका निम्ति प्रायश्चित गरे। 22 अनि त्यसपछि हारून र तिनका छोराहरूको सामु भेट हुने पालमा आफ्नो सेवा गर्नलाई भनी लेवीहरूभित्र पसे। जस्तो परमप्रभुले मोशालाई लेवीहरूको सम्बन्धमा आज्ञा गर्नुभएको थियो त्यस्तै तिनीहरूले उनीहरूसित गरे। 23 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 24 लेवीहरूको जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाउन्। 25 अनि 50 वर्ष पुगेपछि उनीहरूले सेवाको कामबाट छुट लिउन् र त्यसपछि सेवा नगरून्। 26 तर आफ्नो जिम्मेवारी पूरा गर्नलाई उनीहरूले भेट हुने पालमा आफ्ना भाइहरूलाई साथ दिउन्, तर सेवाको काम नगरून्। लेवीहरूको जिम्मेवारीको सम्बन्धमा तिमीले उनीहरूसित त्यस्तै गर्नु।